Welcome to my YouTube channel Pasang Sherpa Vlogs. नमस्ते।
नमस्ते, टासी देलेक, सेवारो, सेवान्ने, फ्याफुल्ला सबैजनालाई। र आज चाहिँ भने तपाईँहरूलाई फेरि म चाहिँ अहिले फिलहाल चाहिँ सिलगढीमा छु र सिलगढीको दार्जिलिङ मोडमा छु र सिलगढीदेखि तपाईँहरूलाई चाहिँ लिएर जानेछु आज चाहिँ डुवर्स हुँदै जयगाउँसम्मको भिडियो हुनेछ। बिचबिचमा जहाँ जहाँ भिडियो गर्नु पायो भने गर्नेछु र नत्र भने सानोतिनो भिडियो रहनेछ, हेरिदिनु होला के कसो लाग्छ। र तपाईँहरूलाई यसो अपडेट डुवर्सको सिलगढीदेखि जयगाउँसम्मको अपडेट लिएर आउनेछु आजको। ओके, हेर्दै गर्नुहोला। अहिले दार्जिलिङ मोडको ट्राफिकहरू चाहिँ यस्तो भइरहेको छ अहिले, रुखपातहरू सब काटेर तपाईँको। अब यहाँ एकदम यो तपाईँको मेरो अगाडि चाहिँ यो मैलाको गाडी जाँदैछ कि, यहाँबाट चाहिँ बाटो यस्तो हुँदैछ एकदम फ्लाइओभरको लागि। र म चाहिँ जाँदैछु अहिले सिलगढी टाउनपट्टिबाट जाँदैछु। अहिले चाहिँ भन्नुपर्दा सिलगढीको 17 डिग्री छ तापमान चाहिँ, र दार्जिलिङमा त अहिले 4 डिग्री चल्दैछ। र म चाहिँ अहिले दार्जिलिङ मोड आइसकेको छु र दार्जिलिङ मोडबाट तपाईँहरूलाई लगेर जानेछु लेफ्ट साइड देब्रेपट्टि। एक्ज्याक्ट दार्जिलिङ मोड ट्राफिकमा आइसकेको छु अहिले चाहिँ भने म। आजको अपडेट तपाईँहरूलाई। म चाहिँ अहिले जाँदैछु यो सिलगढी टाउनपट्टिबाट। सिलगढी टाउनपट्टिबाट किन जाँदैछु भने तपाईँको यहाँबाट चाहिँ म यता जलपाइगुडी भएर जानेछु। र तपाईँको यहाँनिर चाहिँ अहिले उताबाट गयो भने चाहिँ पुरा उयो छ, ट्राफिक पुरा धुलो उड्छ क्या, काम हुँदैछ चाहिँ उताबाट चाहिँ जुन बाइपास छ, इस्टर्न बाइपास चाहिँ पुरा एकदम धुलो उड्दैछ। म चाहिँ अब यो बाटो टाउनबाट, बिहान चाहिँ टाउन अलिक खाली नै हुन्छ, त्यसले गर्दाखेरि म सिलगढी मेन रोड जाँदैछु। सिलगढी जङ्सन आइपुगेँ। जङ्सनमा चाहिँ अब बिहान चाहिँ अब यहाँनिर कलकत्ताको बसहरू, नाइट बसहरू, बिहारको बसहरू, आसामको बसहरू सबै यहाँनिर बिहान बिहानै आउँछ कि, त्यसले गर्दाखेरि अलिक ट्राफिक जामहरू रहेछ यो उतापट्टि चाहिँ। र मेरो बाटो चाहिँ, म जानेपट्टि चाहिँ बाटो ओके छ। तर हल्का घामको पावर त त्यति छैन रहेछ, र पनि आँखामा पर्दैछ। एकछिनमा सायद जरुर पऱ्यो भने चस्मा पनि लगाउँला, सनग्लास यहाँ बोकिराखेको छु गाडीमा। अहिले चाहिँ भने म तपाईँको भन्नुपर्दा महानन्दा ब्रिज आइपुगेको छु र यहाँ ट्राफिक छैन रहेछ आज। ब्रिजमा चाहिँ अब खाली नै छ, त्यति छैन ट्राफिकहरू। अहिले यो बर्धमान रोडको काम चाहिँ कहिलेदेखि भएको, अहिलेसम्म कम्प्लिट भएको छैन, हुँदैछ काम। तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ बर्धमान रोडको गोल्डन प्लाजाको अपोजिटको यो फ्लाइओभरहरू यस्तो भइरहेको छ अहिले, यस्तो काम चल्दैछ। यो रेलवेको ओभरब्रिजसम्म चाहिँ आइपुगेछ काम। यहाँ अलिकति जोडिनु रहेछ, काम चाहिँ हुँदैछ, तर एकदमै काम चाहिँ एकदम ढिलो भएको जस्तो लाग्यो, किनभने डे बाई डे एकदम सिलगढी कन्जेस्टेड हुँदै जाँदैछ। यो फ्लाइओभर भयो भने चाहिँ कतिवटा मेन बाटो निक्लिनेहरू माथिबाट निक्लिहाल्छ, सर्भिस रोड मुनिबाट भइहाल्छ। यो काम एकदम छिटो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो डिपार्टमेन्टले, गभर्मेन्टले यसो। र पनि धेरै राम्रो हुँदैछ हुनु चाहिँ पहिलाको भन्दा चाहिँ। बिचमा एकपल्ट चाहिँ काम एकदमै स्टप भइसकेको थियो। यहाँ चाहिँ स्टेट बसले अलिक जहाँ पायो त्यहीँ रोकिदिन्छ, त्यसले गर्दाखेरि अलिक प्रब्लम हुन्छ। यो बसहरूले चाहिँ यहाँनिर क्या जहाँ पायो त्यहीँ रोकिदिन्छ कि, हावामा बिच बिचमै रोकिदिन्छ क्या स्टेट बसले चाहिँ। यो अब हुनु त अब यिनीहरू सिटी रनरहरू हो, टाउनभित्र कुद्ने बसहरू हो, तर एकदम झ्याप झ्याप रोकिदिन्छ कि। जस्तै नयाँ ड्राइभरहरू छ भने चाहिँ क्या पछाडि अब पछाडिबाट ठोक्किने डर हुन्छ, किनभने आफूले पनि झ्याप्पै रोक्नुपर्ने हुन्छ, त्यसले गर्दा। र तपाईँहरूलाई भन्नुपर्दा म चाहिँ अहिले जलपाई मोड ट्राफिकमा आइरहेको छु र यहाँनिर जलपाई मोडबाट चाहिँ सिधा जानेछु, जलपाइगुडी जानेछु। हुनसक्छ अहिले तपाईँको यहाँ पर के कसो छ ट्राफिकहरू। अहिले चाहिँ भन्नुपर्दा अब चाहिँ एसियन हाइवे 2 पक्रिसकेको छु र मैले, किनभने म मेन हाइवेमा आइसकेको छु र अब चाहिँ एकदम एक्सप्रेस हाइवेमा जाँदैछु। र तपाईँहरूलाई भन्नुपर्दा म चाहिँ अहिले फेरि उताबाट अलिक ट्राफिक जाम ज्यादा हुन्छ अरे र फर्किँदा चाहिँ तपाईँहरूलाई जलपाइगुडीको बाटो ल्याएर आउनेछु। र अहिले चाहिँ भने म यो आमबाडी भएर यो के भन्छ लाटागुडी गोरुमारा भएर निक्लिँदैछु, फेरि गजलडोबा भएर त्यताबाट जाँदैछु, तपाईँहरूलाई लगेर जाँदैछु। आउँदा चाहिँ तपाईँहरूलाई फर्किँदा भरे भएछ भने तपाईँहरूलाई त्यहाँको भिडियो पनि ल्याएर आउनेछु अर्को भ्लगमा। अहिले चाहिँ भने म यो गजलडोबा जाने फ्लाइओभरको छेउमा आइरहेको छु र तपाईँहरूलाई भन्नुपर्दाखेरि यो बाटो छ, यो बाटोबाट अब गाडी जानु चाहिँ दिँदैन, बाइकहरूलाई सानो अटोहरूलाई चाहिँ दिँदो रहेछ, बाँकी चाहिँ सबलाई अब डाइभर्सन भनेर गरिरहेको छ, बाटो चाहिँ बन्छ भनेर। र हामी चाहिँ मुनिबाट जानुपर्ने हुन्छ र मुनिबाट गएर चाहिँ पर आमबाडी स्टेसन जान्छ। त्यहाँ आमबाडी स्टेसनबाट चाहिँ हामी फ्लाइओभर तरेर चाहिँ उता जानुपर्छ, यहाँबाट चाहिँ मुनि जानुपर्छ हामी। अहिले भन्नुपर्दा तपाईँको यो आमबाडीको बाटो चाहिँ नि एकदमै राम्रो छ अहिले। पहिला चाहिँ पुरा धुलो उड्थ्यो यहाँनिर यो बाटो, अहिले फिलहाल चाहिँ एकदमै राम्रो भइरहेको छ यहाँ। हिजो अस्ति भर्खर भर्खर बनाएको रहेछ, कार्पेटिङ भएछ मजाले, धुलोहरू चाहिँ एउटा छैन रहेछ यो बाटो चाहिँ। अब चाहिँ भने म यहाँबाट यो आमबाडी स्टेसनबाट जाँदैछु र यो गेट पनि बन्द हुनु आँटेको रहेछ। ट्रेन पनि आइरहेको रहेछ त्यहाँनिर। त्यसले गर्दा अब चाहिँ म यो गाउँको बाटो जाँदैछु। तपाईँहरूलाई लिएर आइसकेको छु भोरेर आलोको छेउछाउ। यो जग्गालाई एक्चुली टुरिज्मले चाहिँ भोरेर आलो भनेर भन्छ कि। यो उतापट्टि तपाईँको यो म जाँदै गरेको यो ब्रिजबाट चाहिँ भोरेर आलो जाने बाटो हो। र अब यो सानो गाडीलाई चाहिँ यो बाटो जानु दिन्छ भन्दैछ कि, म चाहिँ जानेछु यो बाटो। यो चाहिँ फ्लाइओभर चाहिँ अब फ्लाइओभर गयो भने चाहिँ यहाँनिर यो ब्रिजको यहाँनिर आइपुग्छ। र म चाहिँ अब यो भोरेर आलोपट्टि जाँदिनँ र यतापट्टि जानेछु। यहाँबाट चाहिँ यता जानेछु। यो चाहिँ तपाईँहरूलाई एक्चुली म मुनिबाट जानुपर्ने हो कि, यो चाहिँ तपाईँहरूलाई देखाउनुको मतलब जानकारीको लागि खालि यहाँनिर म माथि चढेको हो। खासमा चाहिँ बाटो चाहिँ मुनिबाट हो। र अब चाहिँ फेरि म मेन रोडै निक्लिसकेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ। र फेरि पनि तपाईँहरूलाई लिएर आइसकेको छु म टिस्टा ब्यारेज। यहाँ देख्न सक्नुहुन्छ, Welcome to Teesta Barrage। यो बाटो भएर सिधै निक्लिनेछु र यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ यहाँनिर पार्कहरू छ, बोटिङहरू गर्ने ठाउँ छ। यसलाई चाहिँ टिस्टा ब्यारेज। र चाहिँ पुरा घाम लागिरहेको छ, त्यसले गर्दाखेरि बाटो पुरा उयो भइरहेको छ। आमामा, पुरा अँध्यारो पनि छ, पग्लो पनि लागिरहेको छ। हल्का घाम भए पनि तपाईँको घामको पावर छैन क्या यहाँनिर चाहिँ अहिले। यो ब्रिज चाहिँ निकै लामै छ। पुलको बाटोहरू अलिक बिग्रेछ। तपाईँहरू कतिजनाले त त्यो बाटोको हामी त गइसकेको, त्यो बाटोको खालि भिडियो किन हालेको भन्नुहुन्छ होला कि होइन, तर म आज यो बाटो चाहिँ किनभने म अर्को बाटो जानेवाला थियो र फर्किँदा चाहिँ अर्को बाटो आउनेछु र यो बाटो चाहिँ अलिकति ट्राफिक जाम हुँदैन भनेर चाहिँ अलिक मलाई छिटोको लागि चाहिँ यो बाटो जाँदैछु साथीभाइ हो। Thanks for visiting भन्दैछ यहाँनिर चाहिँ। साथीभाइ हो, अहिले चाहिँ यो जलपाइगुडीको बाटोतिर चाहिँ यस्तै छ। कतिवटा जग्गा धान काटिसकेको छ, कतिवटा जग्गा चाहिँ यता चाहिँ धान काट्दै रहेछ यो साइड चाहिँ, र यो राइट ह्यान्ड साइड चाहिँ सब काटिसकेको रहेछ र अलिअलि काट्नु रहेछ यहाँ अझै पनि। धान खेतहरू पनि रहेछ यहाँनिर। अब चाहिँ फाइनली नेसनल हाइवे पक्रिँदैछु तपाईँको। अहिले चाहिँ भने म तपाईँको यो बाटो चाहिँ मैनागुडीको छेउमा पुगिसकेको छु। र घामको डाइरेक्सन भएको कारणले गर्दा अलिक बाटो टल्किँदैछ तपाईँहरू। घाम एकदम डाइरेक्ट पर्थ्यो, किनभने म इस्ट जोनपट्टि जाँदैछु, त्यसले गर्दाखेरि घाम पुरा टल्किँदैछ। अहिले म चाहिँ फ्लाइओभर माथि चढिरहेको छु यहाँनिर। तपाईँहरूलाई भन्नुपर्दाखेरि मैनागुडी बजार चाहिँ त्यति डेभलप भएको छैन रहेछ, पहिला जस्तो थियो त्यस्तै रहेछ, एकदमै उयो अहिले पनि त्यस्तै रहेछ। बजार चाहिँ एकदम कन्जेस्टेड। र चाहिँ म चाहिँ जानेछु वीरपाडा साइड। मेन ट्राफिक पोइन्टमा आइसकेको छु र यहाँ चाहिँ पेट्रोल पम्प मैनागुडीको, र यताबाट गयो भने चाहिँ तपाईँको कुचबिहार, र म चाहिँ जानेछु यता। यो चाहिँ मैनागुडी बस स्ट्यान्ड, अटो स्ट्यान्ड सबै रहेछ यहाँनिर। अब चाहिँ भने फाइनली म मेन रोड आइसकेको छु मैनागुडी बजारबाट। र चाहिँ मेन हाइवेमा आइपुगेँ र बजार चाहिँ त्यस्तै अहिले पनि कन्जेस्टेड नै रहेछ, किनभने पहिला आउँदा पनि त्यस्तै थियो। अब चाहिँ यो बाटो चाहिँ अब ओके छ। तपाईँहरूलाई जानकारी दिनुपर्दा यो चाहिँ एसियन हाइवे, यो त ओके भएको छ, यो त पहिला ठिक थियो बाटो। यसमा चाहिँ यति नै हो, राति चाहिँ ट्रकले पुरा डिस्टर्ब गर्छ, दिउँसो पनि गर्छ, ट्रक चाहिँ पुरा आउँछ यो बाटो। हाइवेमा ड्राइभिङ साह्रै ज्यादा स्पिड पनि गर्नु हुँदैन, यति 80-90 त ठिकै छ, मान्छेले 120हरू कुदाउँछ। मैले चाहिँ अब त्यति कुदाइरहेको छु, यो नर्मलै हो, त्यति ट्राफिक छैन, बाटो 4 लेन हो, एकदम ढुक्कले कुदाउँदा हुन्छ। 500 मिटर आगे टोल गेट। ए भाइ, मैनागुडी र धुपगुडीको बिचमा टोल गेट। आजको फर्स्ट टोल गेट। यो चाहिँ ठुलो रहेछ टोल गेट। कट गया, निकल गया, कट गया, निकल गया। हमारा काम हो। यसमा आइरहेको छु र त्यो ब्रिजमा चाहिँ मजाले बनाइदिएको रहेछ ब्रिज चाहिँ। ल, यो ब्रिज पनि क्रस भयो साथीभाइ हो। यो चाहिँ धुपगुडीको छेउमा। अब फेरि तपाईँहरूलाई एउटा गेट लिएर आउँदैछु, गुवाहाटी रहेछ 389 यहाँबाट धुपगुडीबाट। अलिपुरद्वार 77 किलोमिटर। यता चाहिँ धुपगुडी बस स्ट्यान्ड र यो चाहिँ मेन बाटो। लोकल बसहरूले आफ्नो जबरजस्ती गर्छ कतिवटा जग्गामा। अहिले चाहिँ एक्ज्याक्ट भन्नुपर्दा धुपगुडी बजार एरियामा छ। यहाँबाट यो साइड गयो भने चाहिँ कुचबिहार र अहिले हामी चाहिँ अब यो ट्याङ्करले पास दियो भने चाहिँ म सिधा वीरपाडा साइड लागेको। अब हामी चाहिँ अहिले चाहिँ भने म यो गैरकट्टा भन्ने जग्गामा आइसकेको छु, यहाँबाट जाँदैछु। अब यसको बादमा अब वीरपाडा पुग्नेछौँ। वीरपाडाबाट मादरीहाट, मादरीहाटबाट हाँसीमारा, हाँसीमाराबाट जयगाउँ। यहाँ चाहिँ दुईपट्टि नै टी गार्डनहरू रहेछ, यता पनि टी गार्डन छ। मेरो हाइवेमा चाहिँ यस्तो हुन्छ कि तपाईँको यो ट्रकहरूले क्या, यस्तो गाडीहरूले, यस्तो गाडीले एकदम पास लिनै साह्रो पर्छ यस्तो गाडीहरूबाट चाहिँ कि। अब अहिले चाहिँ भन्नुपर्दाखेरि एक्ज्याक्ट गैरकट्टा ट्राफिक पोइन्टमा आइरहेको छ हामी। र यहाँ चाहिँ अब एकदमै ठुलो ठुलो सामान बोक्ने गाडीहरू छ। लौ त साथीभाइ हो, अब चाहिँ भन्ने म अहिले चाहिँ वीरपाडा ट्रक स्ट्यान्डमा आइसकेको छु। र यहाँनिर अहिले अब यहाँ ट्राफिक अलिक जाम रहेछ। तपाईँहरूलाई देखाउनु पर्दा यस्तो भइरहेको छ, ट्राफिक अलिक जाम छ, खोलिँदैछ हल्का। साथीभाइ हो, यहाँबाट चाहिँ यो वीरपाडाको ट्राफिकबाट चाहिँ तपाईँको यताबाट गयो भने चाहिँ यो चाहिँ यो बाटो चाहिँ जान्छ गम्टु भुटान। र यहाँनिर अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामी चाहिँ सिधा जानेछौँ हाँसीमारा, हाँसीमारा जयगाउँ यता। र यहाँबाट एउटा बाटो यता यो ट्रकले छेलिएको छ, यता गयो भने चाहिँ तपाईँको कुचबिहार जाने बाटो छ। र यहाँनिर चाहिँ आदिवासीको यहाँनिर जुन उनीहरूको यो रहेछ, स्ट्याचु पनि रहेछ यो वीरपाडामा, ठुलो मजाले बनाएको रहेछ। ट्राफिक खोलियो सिग्नल। एउटा भिडियो लिएर आउँदैछु। अहिले चाहिँ भने म टोल प्लाजा, अर्को सेकेन्ड टोल प्लाजामा आइसकेको छु। र मेरो अगाडि अगाडि भुटान पुलिसको गाडी छ। अब यो गाडीको चाहिँ के हुन्छ है त? अच्छा, यो गाडी चाहिँ भिआइपी लाइनबाट जाने रहेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, अब यो गाडी चाहिँ भिआइपी लाइनबाट गयो। र अब मेरो चाहिँ यहाँनिर म चाहिँ यहाँबाट सिधै जानेछु। अब बहिनीले के गर्दैछ? भयो भयो। हो साथीभाइ हो, अब चाहिँ भने म अहिले चाहिँ यहाँनिर जल्दापाडा, यो जल्दापाडा जाने बाटोमा यहाँ आइसकेको छु। माफ गर्नु होला, क्यामेरा अलिअलि हल्लिँदैछ।
स्ट्यान्डमा राख्यो भने तपाईँको पुरा भाइब्रेसन हुँदैछ, त्यसले गर्दाखेरि म यहाँ हातमै राखेर उयो गर्दैछु। स्ट्यान्ड एकदम भाइब्रेसन हुँदैछ, मेरो क्यामेरामा चेन्ज गर्ने बेला भइरहेको छ। यो दिउँसो त ट्रकहरू कम्ती नै चल्थ्यो, आज चाहिँ एकदमै ज्यादा ट्रक बाटोमा। पुरा टाइम लाग्दैछ मलाई पनि ट्रकलाई पास लिनु, ओभरटेक गर्नुको लागि, किनभने ठुलो ठुलो लाइन गाडीहरू हुन्छ। आज एकदमै ट्रक ज्यादा चलेको भेट्यो। अरू बेला चाहिँ दिउँसोतिर यिनीहरू बसिरहेको हुन्थ्यो पार्किङमा, र हामी चाहिँ मजाले हिँड्नु पाउँथ्यो दिउँसो सानो गाडीलाई हाइवेमा। आज चाहिँ रातिको जस्तै क्या। आमामा, नयाँ नयाँ ट्रकहरू किनेर लाँदो रहेछ यहाँ चाहिँ। नमस्कार सबैजनालाई। र अहिले चाहिँ भने म यहाँनिर हाँसीमारा स्टेसनको ठिक यहाँनिर आइरहेको छु, फ्लाइओभरमा आइरहेको छु। र अहिले चाहिँ भने यो नयाँ बाटोको हाँसीमारा स्टेसन चाहिँ यहाँनिर यहाँ छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ स्टेसन यतापट्टि। र सिलगढीबाट आउने चाहिँ यो बाटो यताबाट आउँछ। यो ट्र्याक देख्नुहुँदैछ नि, यो चाहिँ सिलगढीबाट आउने। र तपाईँको हाँसीमारा स्टेसन त्यहाँनिर छ, यहाँ पर। र एयरफोर्सको जुन एयरफोर्स स्टेसन छ नि, एयरफोर्स स्टेसन चाहिँ यहाँ अलि अगाडि छ। त्यसले गर्दाखेरि तपाईँहरूले सायद साउन्ड पनि सुन्नुहुन्छ होला, यहाँनिर एयरफोर्सको एयरक्राफ्टको यो हुँदैछ, साउन्ड पनि आउँदैछ। र अहिले चाहिँ भने म चाहिँ जाँदैछु फेरि यहाँबाट जयगाउँपट्टि। र मेरो गाडी चाहिँ तपाईँले देख्नुहुँदैछ नि ऊ पर। बाटो चाहिँ अहिले एकदमै स्मुथ छ है, तपाईँले देख्न सक्नुहुन्छ। मेरो गाडी अहिले तपाईँलाई देखाउँछु त कतिको स्पिड कुद्दैछ, 90, एक्ज्याक्ट 90मा कुद्दैछ। बाटो एकदमै राम्रो छ। अब चाहिँ म स्लो डाउन गर्नु पर्यो, अलिक भिडभाड आउँदैछ साथीभाइ हो। अहिले चाहिँ दलसिङपाडा पुगेँ। अहिले चाहिँ भने म तपाईँको यो दलसिङपाडा एरियामा जाँदैछु र जयगाउँ पुग्नु आँटेको छु। र जयगाउँ पुगेर जयगाउँको सानो जयगाउँसम्मको मात्रै भिडियो रहनेछ, तपाईँहरूले हेरिदिनु होला। के कसो लाग्छ कमेन्ट गरिदिनु होला। र मेरो चाहिँ अब फोन पनि आइसकेको छ। र hello, hello, hi, good morning, good morning. I'm on way. Just, ओ, आइपुग्नु भइसक्यो? ए, हुन्छ, हुन्छ, म 10-15 मिनटभित्र आइपुगिहाल्छु। म यहीँ छेउमै आइपुगेँ। Okay, okay, bye. र मेरो गेस्टहरू चाहिँ आइपुग्नुछ र अब उहाँहरूले फोन गर्छ। म अलिकति किन ट्राफिक जामले गर्दाखेरि अलिकति ढिलो पुगेँ, कोही बात छैन, म पनि अब 10 मिनटमा पुगिहाल्छु त्यहाँनिर। र यति नै रहनेछ। गेस्टलाई पिकअप गरेर फेरि सिलगढी जानेछु आज। र आज हाम्रो बसाइ सिलगढी हुनेछ। तपाईँहरूलाई सिलगढीको भिडियोहरू चाहिँ जुन अब जयगाउँसम्मको भिडियो चाहिँ आज फर्स्ट पार्टमा लिएर आउनेछु र अब यहाँदेखि बाँकी भिडियोहरू चाहिँ यहाँदेखि जो फर्किन्छ गेस्टलाई पिकअप गरेर त्यो भिडियो चाहिँ फेरि म तपाईँहरूलाई सेकेन्ड पार्टमा लिएर आउँदैछु है त। हेर्नु होला के कसो हुन्छ, कहाँ कहाँ के के। अहिले अब हल्का ट्राफिक थियो आज। ल त ओके दर्शकवृन्द, हेर्दै गर्नु होला, के कसो लाग्छ कमेन्ट पनि गर्दै जानु होला, तपाईँहरूको ग्रुपमा सेयर पनि गर्दै जानु होला है बाटोको अपडेट। र साथीभाइ, जयगाउँ आइपुगिसकेँ म चाहिँ। जयगाउँमा चाहिँ यत्तिकै हो, फेरि धुलो र हिलो चाहिँ यो कहिले पनि पानी हाल्छ, धुलो उड्छ, पानी हाल्छ, पानी हाल्यो हिलो हुन्छ हो। यो चाहिँ कहिले पनि भएन। जति बनाउँछ हो, मजाले बनाउँछ बनाउनु चाहिँ, तर कति दिन बादमा फेरि भनेको जस्तो अब मतलब एक साल पनि टिक्दैन यो बाटो चाहिँ।
अब चाहिँ भने साथीभाइ हो, म फाइनली जयगाउँ बजार आइसकेको छु र म चाहिँ जानेछु सिधा। हाम्रो आन्टी अङ्कल चाहिँ मलाई पर इमिग्रेसन अफिसमा, इन्डियन इमिग्रेसन अफिसमा पर्खेर बसिरहनु भएको छ। 10 मिनट अगाडि फोन गर्नुभएको थियो र म त्यहाँ गएर पिकअप गरेर चाहिँ सिलगढी फर्किनेछु फेरि। आमामामा, मार्छ नि धुलोले। तेरिका। यस्तोमा त मर्छ, मान्छे मर्छ। धुलोले बेहाल छ, बेहाल छ। बाफ्रे, बाफ्रे, बाफ्रे। ल, फाइनली साथीभाइ हो, म इमिग्रेसन अफिस आइसक्यो र आन्टीहरूको गाडी चाहिँ कहाँ राख्नु भएको छ? गाडी त छैन। ए, अच्छा, अच्छा, यहाँ रहेछ। उहाँहरूको आन्टीहरूको गाडी चाहिँ यहाँनिर रहेछ। ल, म पनि आइपुगेँ। अब चाहिँ टक्कै तपाईँहरूलाई इमिग्रेसन अफिसको त्यहाँनिर ल्याइदिएँ है त गाडी। ल, ओके साथीभाइ हो, अब चाहिँ मैले यहाँनिर इमिग्रेसन अफिसको त्यहाँनिर रोकिदिएँ गाडी। गुड मर्निङ सबैजनालाई। यहाँनिर हाम्रो चाहिँ आन्टी अङ्कलहरू चाहिँ भुटान घुमेर चाहिँ आइपुग्नु भयो। हामी चाहिँ अहिले इन्डियन इमिग्रेसन अफिसमा भेट भयो र सबैजना यहाँनिर हाम्रो सोनम लामाज्यू भुटानबाट उहाँ हुनुहुन्छ र हाम्रो अङ्कल आन्टी अमेरिकाबाट आउनुभयो। तपाईँहरूलाई थाहा भएकै कुरा है। अहिले चाहिँ हामी चाहिँ छौँ भुटान इमिग्रेसन अफिसमा, इन्डियन इमिग्रेसन अफिसमा। र तपाईँहरूलाई अब यो भिडियो चाहिँ कन्टिन्यू यहाँबाट सिलगढीसम्मको लिएर आउनेछु। के के हुन्छ, कहाँ कहाँ हुन्छ, कसो कसो हुन्छ, त्यो हेर्दै गर्नु होला है।
ल, ल, thank you. ल। बेलुका आइपुग्यो, तर राति चाहिँ अलिक ट्रकहरू।
ओके, ल ज्यू, ओके, बस्नुहोस्। ल, हाम्रो गेस्टहरू अब गाडीमा चढिसकेको छ। र अङ्कल अगाडि बस्नुहुन्छ, आन्टी त्यहाँ।
अलिक उयो चिसो।
फ्रन्टमा बस्ने भन्दैछ।
कसले? म बस्दैन। I'm back.
Uncle चढ्नुहोस्।
Bye, Bhutan.
ल। ल, ओके, ल, ल, सुनौँ ल। ओके, बाई बाई। पछि भेटौँला है हामी, होइन? पछि अब दार्जिलिङमा भेट्ने या भुटानमा भेट्ने, थिम्पू पारोमा भेट्ने, त्यो थाहा छैन। कल गर्ने हो, नम्बर छ। Okay, bye bye.